आइपिओ भर्नेहरुको लागि दुईटा एकदमै राम्रो अपडेट आएको छ। जुन अपडेट लागू भएसँगै आइपिओ भर्नेहरुको जुन दुईटा समस्या थियो त्यो समस्या समाधान हुनेछ। सो धितोपत्र बोर्डले ल्याउन लागेको यो दुई अपडेट चाहिँ के के रहेको छ त, आउनुहोस् अब मजाले बुझौँ। पहिलो अपडेट रहेको छ आइपिओ एप्लाई गर्न साथ भेरिफाई हुने। यानि कि योभन्दा अगाडि के भइरहेको छ भने आइपिओमा एप्लाई त गरियो तर भेरिफाई हुनु चाहिँ धेरै टाइम लागेको हुन्छ। जस्तै एक दिन, दुई दिन, तिन दिनसम्म भेरिफाई हुनलाई टाइम लाग्छ। जसले गर्दाखेरि चाहिँ आइपिओ एप्लाई गर्नुहुने धेरैजनाले चाहिँ प्रश्न गर्नुहुन्थ्यो कि आइपिओ किन भेरिफाई भएको छैन मेरो, मैले एप्लाई गरेको आइपिओ भनेर धेरैजनाले प्रश्न गरिराख्नुहुन्थ्यो र धेरैजनालाई चाहिँ भेरिफाई नै भएन, मेरो त एप्लाई नै भएन जस्तो लाग्थ्यो भने अब चाहिँ तपाईँहरूले त्यो समस्या झेलिराख्नु परेन। तपाईँहरूले आइपिओ एप्लाई गर्न साथ तत्काल तपाईँहरूको भेरिफाई हुनेछ। र अर्को अपडेट रहेको छ आइपिओ भर्नेहरूको जुन होल्ड भएको पैसा हुन्छ त्यो तत्काल फुकुवा हुने। जस्तै तपाईँहरूले जतिचोटि आइपिओ भर्नुहुन्छ, आइपिओ भर्दाखेरि तपाईँहरूको पैसा जति एमाउन्टको आइपिओ भर्नुभएको छ त्यति ब्याङ्कमा होल्ड हुन्छ र त्यो होल्ड भएको पैसा रिलिज गर्नको लागि भने ब्याङ्कले एक दिनदेखि लिएर 3-4 दिन, 5-6 दिनसम्म पनि लगाइरहेको हुन्थ्यो भने यो अपडेट आएसँगै जतिजनाले आइपिओ भर्नुभएको छ उहाँहरूको बाँडफाँड भइसकेपछि आइपिओ परेन भने तत्काल फुकुवा हुनेछ होल्ड भएको पैसा। सो तपाईँहरूलाई यो दुई अपडेट कस्तो लाग्यो त कमेन्ट गर्नुहोला र यस्तै खाले भिडियोहरू हेर्नको लागि हामीलाई सब्सक्राइब गर्दै गर्नुहोला, फलो पनि गर्दै गर्नुहोला।